प्रस्तावित न्याय सर्वोच्चका न्यायाधीशहरूबारे छलफल गरिरहेका छौँ र विगतमा सुनाइ समितिमा राजदूत लगायतका अन्य नियुक्तिहरूको बारेमा पनि व्यापक रूपमा छलफल गरेका थियौँ। र हाम्रो के मान्यता थियो भने हामीले ठुलो त्याग र बलिदानबाट प्राप्त भएको संविधानको कार्यान्वयन हुनुपर्छ र संविधानको मूल मर्म भनेको समावेशी समानुपातिकता हो, सामाजिक न्याय हो र यसको सबैले पालना गर्नुपर्छ भन्ने मान्यता राख्दै आएका थियौँ र समितिमा छलफल पनि हुँदै आएको थियो। र यसपटकको सिफारिस भयो, हामीले सुनाइ पनि गऱ्यौँ, हुजुरहरू पनि आए। सिफारिस हुनुभएका व्यक्तिहरूबारेको मेरो कुनै टिप्पणी होइन, तर सिफारिस गर्दा न्याय परिषदबाट गरिएको सिफारिस समावेशिताको मूल्यलाई एकदमै उल्लङ्घन गरिएको छ। किनभने पात्र नहुँदा त सम्भव नहुन पनि सक्थ्यो, योग्यता पुगेका पात्र हुँदाहुँदै कोटा खाली गरेर एउटा कोटा खाली गरेर सिफारिस गरिएन। नगर्दाखेरि एउटा सबभन्दा उत्पीडित समुदायबाट आउन सक्ने व्यक्तिहरू आउन सक्नु भएन, होइन। त्यसको कुनै पात्र विशेषको बारे, नाउँको बारे त मलाई भन्नु छैन, तर पनि एउटा दलित समुदायबाट प्रतिनिधित्वको राम्रो सम्भावना थियो, योग्य व्यक्ति पनि हुनुहुन्थ्यो भन्ने कुरा सायद कानुन मन्त्रालयकैबाट पनि हामीले जानकारी पाएका छौँ भने त्यस्तो व्यक्तिलाई सिफारिस नगरी एउटा कोटा समेत बाँकी राखेर जुन सिफारिस गरियो त्यसको बारेमा आज हामीले कानुन मन्त्रीलाई बोलाएर पनि छलफल गऱ्यौँ, सभापतिजीले बोलाउनु भएको थियो, छलफल गऱ्यौँ। र छलफलबाट निष्कर्ष के निस्कियो भन्दाखेरि हामीले समावेशी र समानुपातिकताको उल्लङ्घन भएको छ भन्ने कुरा नै निस्किएको थियो। तर त्यसलाई एउटा आइन्दा हामीले त्यसलाई आइन्दा होइन कि अब कार्यान्वयन गर्ने गरी खाली कोटालाई पूर्ति गर्दाखेरि पनि समावेशितामा ध्यान दिनुपर्छ। कसैले।